नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो विषयमा चाहिँ गण्डकी प्रदेशले भर्खरै विज्ञापन गरेको अधिकृत सातौं तहको प्रथम पत्रमा सहायक पाँचौं स्तर, सहायक चौथौं स्तर, प्रशासन, लेखा लगायतका अन्य गण्डकी प्रदेश लोकसेवा आयोगले सञ्चालन गर्ने प्राविधिक तथा प्राविधिक तहको प्रथम पत्र अथवा सामान्य ज्ञानको भागमा अथवा त्यो सामान्य ज्ञानमा चाहिँ प्रथम पत्रमा सोधिने विभिन्न प्रश्नहरू लगायत अन्य लोकसेवा आयोगले सञ्चालन गर्ने विभिन्न परीक्षाहरूमा पनि गण्डकी प्रदेशको बारेमा सोध्न सक्छ। यो भागमा, यो भिडियोमा चाहिँ गण्डकी प्रदेशको भौगोलिक अवस्था के छ, प्रशासनिक अवस्था के छ, राजनीतिक अवस्था के छ भनेर मैले यो एउटा भाग एकमा लिएर उपस्थित भएको छु। यसमा चाहिँ राष्ट्रिय जनगणना 2078 बमोजिमका विवरणहरू पनि समावेश गरेको छु। यो महत्त्वपूर्ण हुन सक्छ यो टपिक चाहिँ। यसमा चाहिँ गण्डकी प्रदेश चाहिँ हिमालदेखि तराईसम्म फैलिएको छ। यो प्रदेश चाहिँ 27 डिग्री 26 मिनेट 15 सेकेन्ड उत्तरी अक्षांशदेखि 29 डिग्री 19 मिनेट 50 सेकेन्ड उत्तरी अक्षांशसम्म र 82 डिग्री 52 मिनेट 45 सेकेन्ड पूर्वी देशान्तरदेखि 85 डिग्री 12 मिनेट 5 सेकेन्ड पूर्वी देशान्तरसम्म फैलिएको छ। यो अक्षांश र देशान्तर सोध्न सक्छ, यो पनि पढ्नुपर्ने हुन्छ। त्यसै गरेर यसको गण्डकी प्रदेशको पूर्वतर्फ बागमती प्रदेश, पश्चिमतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश, उत्तरतर्फ चीन र दक्षिणतर्फ लुम्बिनी प्रदेश र भारतको बिहार राज्य जोडिएको छ। यसमा चाहिँ सोध्न सक्ने भनेको भारतको कुन राज्यले गण्डकी प्रदेशलाई छुन्छ भनेर सोध्न सक्छ। भारतको बिहार राज्यले चाहिँ दक्षिणतर्फ छुन्छ गण्डकी प्रदेशलाई। त्यसै गरेर यो प्रदेशमा जम्मा 11वटा जिल्ला रहेका छन्। यो प्रदेशमा चाहिँ गण्डकी प्रदेशका जम्मा 11वटा जिल्ला रहेका छन्। यसमा चाहिँ मुख्य गोरखा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी पूर्व सुस्ता अथवा नवलपरासी पूर्व गरेर यसमा चाहिँ 11वटा जिल्ला रहेका छन्। त्यसै गरेर गण्डकी प्रदेशको सबैभन्दा होचो भाग र सबैभन्दा अग्लो भाग कुन हो भनेर पनि सोध्न सक्छ। यसमा चाहिँ यो टपिकमा मैले महत्त्वपूर्ण विषयहरू मात्र समावेश गरेको छु। गण्डकी प्रदेशको सबैभन्दा होचो भूभाग चाहिँ गण्डक नहर हो। यो चाहिँ गण्डकी नदीमा पर्ने गण्डक नहर हो। यसको उचाइ समुद्री सतहबाट 93 मिटर रहेको छ भने अग्लो भूभाग समुद्री सतहबाट 8167 मिटरको उचाइमा धौलागिरी हिमाल पर्छ। धौलागिरी हिमाल चाहिँ कास्की जिल्लामा पर्ने हो। यसको सबैभन्दा होचो भूभाग समुद्री सतहबाट 93 मिटर र सबैभन्दा हाई उच्च भूभाग भनेको धौलागिरी हिमाल 8167 मिटर उचाइमा रहेको छ। त्यसै गरेर यो गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर सोध्न सक्छ। गोरखा हो सबैभन्दा ठुलो जिल्ला। यसको क्षेत्रफल चाहिँ 3610 वर्ग किलोमिटर छ भने सानो जिल्ला पर्वत हो। यसको क्षेत्रफल 494 वर्ग किलोमिटर रहेको छ। अब गण्डकी प्रदेशको क्षेत्रफल हेर्दाखेरि 21,733 वर्ग किलोमिटर रहेको छ। अर्थात् चाहिँ नेपालको कुल क्षेत्रफल 1,21,181को हिसाब गर्दाखेरि 14.6% र हुन आउँछ। नेपालको कुल क्षेत्रफलको 14.6% गण्डकी प्रदेश छ। यसको क्षेत्रफल चाहिँ 21,733 वर्ग किलोमिटर रहेको छ। त्यसमा चाहिँ हिमाली क्षेत्रको भूभाग भनेको 26.8% अर्थात् 5,819, त्यसै गरेर वर्ग किलोमिटरमा हो 5,819 वर्ग किलोमिटर। पहाडी भूभाग चाहिँ धेरै रहेको छ, 67.2% रहेको छ। यो चाहिँ वर्ग किलोमिटरमा हिसाब गर्दाखेरि 14,604 वर्ग मिटर हुन आउँछ यो चाहिँ। अब त्यसै गरेर हामीले चाहिँ प्रदेशको राजनीतिक तथा प्रशासनिक विभाजन हेर्दाखेरि राजनीतिक विभाजन कस्तो छ, प्रशासनिक विभाजन चाहिँ कस्तो छ हेरौँ है त। यो निर्वाचन क्षेत्र चाहिँ राजनीतिक विभाजन हो।
कतिवटा क्षेत्रहरू रहेका छन् सङ्घ र प्रदेश भन्ने हो भने यतापट्टिको चाहिँ दायाँतिरको चाहिँ स्थानीय तहहरूको सङ्ख्या, नगरपालिका, गाउँपालिका चाहिँ प्रशासनिक विभाजन हो। प्रशासनिक विभाजनमा माथि जिल्लाहरू 11वटा आइसके। अब यसमा चाहिँ जम्मा 11वटा जिल्ला, म्याग्दीमा नगरपालिका 1 अनि स्थानीय गाउँपालिका 5 गरेर जम्मा 6वटा स्थानीय तह रहेछन् म्याग्दीमा भने प्रतिनिधि सभामा 1 क्षेत्र छ, प्रदेश सभामा 2। प्रतिनिधि सभाको ठ्याक्कै डबल चाहिँ प्रदेश सभा हुन्छ, त्यसमा जसो 1 भए 2, 2 भए 4, 3 भए 6 यस्तो गरेर हुन्छ। त्यस्तै मुस्ताङमा नगरपालिका छैन, गाउँपालिका 5वटा छन्, प्रतिनिधि सभा 1, प्रदेश सभा 2 रहेका छन्। पर्वतमा नगरपालिका 2, गाउँपालिका 5, प्रदेश सभामा 1, सरी प्रतिनिधि सभामा 1, प्रदेश सभामा 2। बागलुङमा नगरपालिका 4वटा, गाउँपालिका 6वटा, प्रतिनिधि सभाका क्षेत्र 2 भने प्रदेशमा 4। मनाङमा नगरपालिका छैन, गाउँपालिका चाहिँ 4वटा छन्, प्रतिनिधि सभा क्षेत्र 1, प्रदेश सभामा 2। यसमा मनाङ मुस्ताङमा नगरपालिका छैन। स्याङ्जामा नगरपालिका 5, गाउँपालिका 6 छन्, प्रतिनिधि सभा 2टा क्षेत्र हुन् भने प्रदेशमा 4वटा। गोर्खामा 2टा नगरपालिका, 9वटा गाउँपालिका छन्, धेरै गाउँपालिका छन् यसमा चाहिँ। त्यसै गरेर यसमा गोर्खामा 2वटा प्रतिनिधि सभा भने 4वटा प्रदेश सभा। त्यस्तै गरेर लमजुङमा 4वटा नगरपालिका, 4वटा गाउँपालिका, 1वटा प्रतिनिधि सभा क्षेत्र, प्रदेश सभा चाहिँ 2वटा। तनहुँमा चाहिँ 4वटा नगरपालिका, गाउँपालिका 6वटा, प्रतिनिधि सभा 2, प्रदेश सभाका क्षेत्र 4वटा। कास्कीमा चाहिँ 1वटा महानगरपालिका छ, गाउँपालिका चाहिँ 4वटा, त्यसै गरेर प्रतिनिधि सभा क्षेत्र 3वटा छन् भने प्रदेश चाहिँ 6वटा। त्यस्तै नवलपरासी पूर्व चाहिँ 4वटा नगरपालिका, 4वटा गाउँपालिका, प्रतिनिधि सभामा 2वटा क्षेत्र, प्रदेश सभामा 4वटा क्षेत्र। यसमा चाहिँ मनाङ र मुस्ताङमा चाहिँ नगरपालिका छैन। यो प्रदेशमा एउटा महानगरपालिका छ, पोखरा महानगरपालिका हो। यसमा चाहिँ सबैभन्दा बढी गाउँपालिका चाहिँ हाम्रो गोर्खा जिल्लामा 9वटा गाउँपालिका रहेका छन् भने सबैभन्दा बढी नगरपालिका चाहिँ स्याङ्जामा 5वटा रहेका छन्। अब यसमा टोटल हेर्दाखेरि जम्मा नगरपालिका 27वटा, गाउँपालिका 58वटा, प्रतिनिधि सभामा चाहिँ 18वटा क्षेत्र छन् भने प्रदेश सभामा 36वटा क्षेत्र छन्। 18 को 36 हुन्छ, 18 परे हुन्छ। यसमा नगरपालिका 27वटा, गाउँपालिका 58वटा रहेका छन्। अब जनगणना 2078 को मुख्य नतिजामा गण्डकी प्रदेशको अवस्था के छ त? जनगणना 2078 मा के छ अवस्था भन्दा जनगणना यसमा चाहिँ 78 मा भएको थियो। यसमा जनसङ्ख्या चाहिँ 24,66,427 छ, 24,66,427, जसमा पुरुष चाहिँ 47.47%, प्रतिशत कण्ठ गर्न सजिलो छ। यसमा चाहिँ 11,70,844 चाहिँ पुरुष 47.47%, महिला चाहिँ 12,95,594 अर्थात् 52.53%। यसमा प्रतिशत पढ्न सजिलो छ, 47 47 52 53 भनेर पढ्नु होला। अब यसको मेन इम्पोर्टेन्ट भनेको गण्डकी प्रदेशको लैङ्गिक अनुपात कति छ भनेर सोध्न सक्छ। 90.37 चाहिँ गण्डकी प्रदेशको लैङ्गिक अनुपात हो, 90.37। त्यसै गरेर 2068 सालको जनगणना पनि सोध्न सक्छ। कहिले 68 सालमा चाहिँ 24,03,757 थियो भने लैङ्गिक अनुपात चाहिँ 83.08 थियो, अहिले चाहिँ 90.37 छ। त्यसै गरेर अन्य लिङ्गीहरूको जनसङ्ख्या भन्नाले थर्ड जेन्डरहरूको जनसङ्ख्या हो। नेपालमा कुल थर्ड जेन्डर तेस्रो लिङ्गीको जनसङ्ख्या भनेको 2928, पढ्न सजिलो छ, 2928 भनेर यसरी पढ्न सकिन्छ। यो चाहिँ 29 28 2928 जुन चाहिँ टोटल नेपालको पपुलेसनको 0.01% हुन आउँछ। यो मध्ये चाहिँ गण्डकी प्रदेशमा चाहिँ 7.8% चाहिँ तेस्रो लिङ्गी अन्य लिङ्गीमा रहेका छन्। त्यस्तै यो अर्को इम्पोर्टेन्ट भनेको वार्षिक जनसङ्ख्या वृद्धि कति छ भन्ने हो। गण्डकी प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि 0.25% रहेको छ। गण्डकी प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि कति हो भन्दाखेरि 0.25%। त्यसमा चाहिँ सबैभन्दा बढी चाहिँ कास्कीमा छ 1.90% भने मनाङमा चाहिँ यसमा ऋणात्मक रहेको छ, -1.39% चाहिँ मनाङमा ऋणात्मक, कास्कीमा सबैभन्दा बढी। काम भनेर पढ्यो भने का भनेको कास्की सबभन्दा बढी 1.90%, म भनेको मनाङ नेगेटिभ छ 1.39%। अब त्यसै गरेर हामीले जनघनत्व हेर्दाखेरि यहाँ चाहिँ गण्डकी प्रदेशको जनघनत्व 115 जना प्रति वर्ग किलोमिटर, एक वर्ग किलोमिटरमा 115 जना बस्छन् भन्ने हो। यो चाहिँ जनघनत्व कति 115 जना प्रति वर्ग किलोमिटर भने 2068 सालमा चाहिँ 112 जना प्रति वर्गमिटर थियो, अहिले चाहिँ 3 जना प्रतिमा बढेको छ। 112 115, 112 2068मा थियो, 115 अहिले भएको छ। अब यसमा चाहिँ सबैभन्दा बढी जनघनत्व भएको जिल्ला स्वतै कास्की हो, 297 जना प्रति वर्गमिटर भने सबभन्दा कम चाहिँ मनाङमा छ, 3 जना प्रति वर्ग किलोमिटर रहेको छ। मनाङमा कम, कास्कीमा यो पनि काम भनेर पढ्न सकिन्छ। कास्कीमा 297, मनाङमा 3 जना। त्यसै गरेर उमेर अनुसारको यसो हेर्दाखेरि जनसङ्ख्या वृहत उमेर समूह अनुसार 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या चाहिँ 62.8% छ। 14 वर्ष वा सोभन्दा कमको 23.9% छ। यो सोध्छ पनि, सोधेको पनि हुन्छ। यो चाहिँ 16 वर्ष वा सोभन्दा माथिको चाहिँ सरी 60 वर्ष वा सोभन्दा माथिको 13.3%। यो 60 वर्षको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। 15देखि 59 र 60 भन्दा माथिको चाहिँ महत्त्वपूर्ण हुन्छ। 15देखि 59को चाहिँ 62.8 भने 60 वर्ष वा सोभन्दा माथिको चाहिँ 13.3% रहेको छ। अब यसमा परिवार सङ्ख्या 6,62,480 परिवार सङ्ख्या रहेको छ। त्यसै गरेर परिवारको औसत आयु आकार चाहिँ कस्तो छ त? परिवारको औसत आकार हेर्दाखेरि जनगणना, राष्ट्रिय जनगणना 2078मा परिवारको औसत आकार चाहिँ त्यो गण्डकी प्रदेशमा चाहिँ 3.72 जना भन्नाले एक परिवारमा चाहिँ एभरेजमा चाहिँ 3.72 जना हुन्छन् भन्ने हो। यो चाहिँ 2068मा बढी थियो, 4.16 जना थियो, अहिले चाहिँ घट्या छ गण्डकी प्रदेशमा 3.72 2078 अनुसार, 2068 अनुसार 4.16 जना रहेका छन्। सबैभन्दा बढी परिवारको औसत आकार भएको जिल्ला चाहिँ नवलपरासी पूर्व हो। यहाँ चाहिँ 4.03 जना रहेको छ भने कम चाहिँ गोर्खामा रहेको छ, 3.49 जना रहेको छ। सबभन्दा बढी नवलपरासी पूर्व 4.03, कम चाहिँ गोरखा, गोर्खामा 3.49 रहेको छ जना रहेको छ। टोटलमा चाहिँ 3.72 जना हो यसमा चाहिँ। अब नगरपालिका र गाउँपालिकाको जनसङ्ख्या चाहिँ कस्तो छ त भन्दाखेरि जनसङ्ख्याको प्रतिशत मात्र राखेको छु। नगरपालिकाको जनसङ्ख्या 68.5% छ, बढी छ। गाउँपालिकाको जनसङ्ख्या 34.2% रहेको छ यसमा चाहिँ। त्यसै गरेर सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कास्की हो, 6,00,051 र कम चाहिँ मनाङमा 56 58, 5658 मनाङमा, बढी चाहिँ कास्कीमा 6,00,051। अनि त्यसै गरेर आफ्नै स्वामित्वमा रहेका घर कसैको भने आफ्नै स्वामित्वमा घर छ भन्ने चाहिँ 80.5%को छ, अर्थात् 6,61,632को चाहिँ आफ्नै स्वामित्वमा घर छ। अनि भाडामा बस्ने 17.6% रहेछन्, आफ्नै स्वामित्वमा 80.5% रहेछन्। खानेपानी चाहिँ धाराको प्रयोग गर्ने चाहिँ 85.1% रहेछन्। 1.6%ले त्यो हाते पम्पहरू युज गर्दो रहेछ, यो पनि सोध्न सक्छ भनेर राखिदिएको हो। त्यस्तै खाना पकाउन अक्सर चाहिँ 51.5%ले एलपी ग्यास प्रयोग गर्दो रहेछन्। त्यसपछि कर्मस दाउराहरू 47.1%ले, बिजुली 0.2%ले, बायोग्यास 1%ले, यो पनि क्रम सोध्न सक्छ, सबभन्दा बढीदेखि कम भन्न सक्छ अथवा कमदेखि, जसो एलपी ग्यास, दाउरा, बिजुली, बायोग्यास चाहिँ 55.1, 41.7, 0.2, 1 यस्तो यो प्रतिशतबाट युज गर्छन् भन्ने हो। यो पनि महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर गण्डकी प्रदेशमा जम्मा जन्मदर्ता कति गरेको छन् भन्ने गरेको छ। जन्मदर्ता जम्मा चाहिँ 67.3%ले जन्मदर्ता गरेको पाउँछ भने 32.7%ले जन्मदर्ता गरेको छैन। 67.3ले गरेको, 32.7ले नगरेको। आर्थिक रूपले सक्रिय जनसङ्ख्या हुन्छ, यो पनि सोधेको हुन्छ। आर्थिक रूपले सक्रिय जनसङ्ख्या गण्डकी प्रदेशमा चाहिँ 71.7% रहेको छ। 13,76,396 चाहिँ एकदम राम्रो पर्सेन्ट हो, 71.7% रहेको छ। 13,76,396 आर्थिक रूपले सक्रिय जनसङ्ख्या 71.7%। त्यसै गरेर 10 वर्ष वा सोभन्दा बढी भने निष्क्रिय रहेका छन्, त्यो चाहिँ 28.3% यो उमेर समूह हो। 10 वर्ष वा सोभन्दा बढी भने निष्क्रिय, जस्तो यसमा के हो भने 10 वर्ष वा सोभन्दा बढीको आर्थिक रूपले सक्रिय जनसङ्ख्या 71.7% छ भने निष्क्रिय काम नगर्न सक्ने 28.3% हो यसमा चाहिँ। अनि त्यस्तै गरेर महिला परिवार मूली भएको जनसङ्ख्या 41% छ महिला परिवार मूल्य परिवारको नाममा, परिवारमा जस्तो कुनै पनि महिलाको नाममा घर छ वा घर मात्रै छ वा जग्गा मात्रै छ वा घर जग्गा छ, त्यस्तो परिवार चाहिँ 28.3% रहेको छ। यो चाहिँ सम्पत्तिमा महिलाको अधिकार सुनिश्चितको लागि राखेको इन्डिकेटर हो। यसमा चाहिँ महिलाको नाममा घर जग्गा वा घर वा जग्गा मात्र भने 28.3, महिला घरमूल्य भने 41%, शौचालयको सुविधा प्रयोग गर्ने त्यहाँ चाहिँ 99% रहेका छन्। त्यो प्रदेशमा जम्मा अपाङ्गता जनसङ्ख्या 2.9% छ, मानव विकास सूचकाङ्क 0.618 छ, लैङ्गिक असमानता सूचाङ्क 0.46 छ, अनि त्यस्तै गरेर बहुआयामिक गरिबी सूचाङ्क 14.2% रहेको छ। प्रदेश सभामा 35% अर्थात् 25जना महिलाको सहभागिता छ। एकदम यो राम्रो कुरा हो। 25% भन्नाले, 35% भन्नाले लगभग 25जना। त्यस्तै साक्षरता 5 वर्षभन्दा माथिको 90% छ। वित्तीय सेवामा पहुँच 60.9% रहेको छ। वन क्षेत्र 12.8%, गण्डकी क्षेत्र, गण्डकी प्रदेशमा वन क्षेत्र चाहिँ 12.8% रहेको छ। यसमा महत्त्वपूर्ण भनेको प्रदेश सभामा चाहिँ 35% महिलाको सहभागिता छ, करिब 25जना। यो चाहिँ देशभरिकै प्रदेशहरूको उत्कृष्ट सहभागिता हो। यो चाहिँ 35% भनेको लगभग 25%, साक्षरता चाहिँ 90%, अनि वित्तीय सेवामा पहुँच पनि राम्रै रहेछ 60.9%, वन क्षेत्र 12.8% कमै छ। त्यस्तै मानव विकास सूचकाङ्क 0.618, अपाङ्गको जनसङ्ख्या 2.9, शौचालय सुविधा चाहिँ 2900% भनेर यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ। धन्यवाद सम्पूर्णमा, मेरो भिडियो हेरिदिएर साथ दिनुहोला। अर्को चाहिँ योभन्दा बाँकीको कन्टेन्टहरू चाहिँ म अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। नमस्कार।